नौमिड्यते प्रभुषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्चल सन्मुखाय पन्यास्रजे कवलवेत्र विषाण वेणु लक्ष्मश्री मृतुपति पुष्पाङ्गजाय। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब 20औं अध्यायको चाहिँ हिजो भिडियो हालियो। अब ब्रह्माजीको सृष्टिका विशेष प्रकारहरूको बारेमा त्यहाँ चर्चा गरियो। अब देवहूति र मनुको, कर्दम मनुको विवाह हुने हो। देवहूति र कर्दम मुनिको विवाह हुने हो। त्यसका उपक्रमको कुरा अब प्रसङ्ग यहाँ विदुरजीले सोध्नुहुन्छ, त्यहाँबाट मैत्रेयजीले उत्तर दिनुहुन्छ। स्वयं विदुरजीले सोध्नुभयो, स्वयं वशी मनो वंशपूर्वसमेत कथन भवन ब्रह्मन मन परिवर्त उतान पत्नी प्रजापति रुक्ता कर्दम सत्यानक, जुन तपाईँले चाहिँ उस भन्नुभयो कर्दम र देवहूतिको विवाह भन्यो, विवाह भयो, अरू अरू पनि उहाँबाट कति कन्याहरू चाहिँ कन्या भए, छोरा को को जन्मनुभयो, त्यो वंश कसरी फैलियो, त्यो चाहिँ म सबै सुन्न चाहन्छु भनेर विदुरजीले प्रश्न गर्नुभयो। त्यसपछि तस्मै देवहूति देवहूति रहेछ त पत्नी प्रजापति रुक्ता कर्दमस्य तयानक, तपाईँले प्रजापति उसको चाहिँ पत्नी भनेर भन्नुभयो। उनका सन्तानहरू सबै वंशहरू सबैको चाहिँ अरू कति छोरी छोरा छोरी छोरी भयो, उनी सबै वंशावली म सुन्न चाहन्छु। रुचिको पनि रुचि रुजा प्रजापतिको पनि कति सन्तान भए के कसो त्यसको पनि विस्तार सुन्न चाहन्छु भने सबै लामो प्रश्न गर्नुभयो। अनि मैत्रेयले भन्नुहुन्छ, प्रजाश्रित भवन कर्दमो ब्रह्मणोदित सरस्वतम तपस्तिव्य ब्रह्मणत्यम सहस्राणम समादश। भगवानले प्रजाश्रित भगवान कर्दमो ब्रह्मणोदित, कर्दम ऋषि ब्रह्माजीको छायाबाट जन्मनु भएको यो उत्पत्तिको क्रममा बताइएको छ। त्यस कारण त उहाँलाई पनि ब्रह्माजीले आज्ञा गर्नुभयो कि तिमीले सन्तान प्रजा सृष्टि गर, सन्तान। त्यस कारणले गर्दाखेरि त्यो भनेपछि त्यसको लागि सृष्टि गर्नको लागि बिहा गर्नु पर्यो, बिहा गरेपछि प्रजा सृष्टि गर्नलाई बिहा गर्नु पर्यो, अनि उनलाई पाल्ने घरद्वार सबै व्यवस्था गर्नु पर्यो, त्यसको लागि तपस्या गर्नु पर्यो। त्यस बेला अब हाम्रो शास्त्रमा तपस्या भन्ने कुराले अब खालि ध्यान गरेर बस्नेलाई तपस्या भनेर बुझेका छौँ हामीले। वास्तवमा छात्राणाम अध्ययनम तप, विद्यार्थीहरूको लागि अध्ययनै तपस्या हो। ब्रह्मचारीहरूलाई आफ्नो ब्रह्मचर्य धारण गरेर चाहिँ नियमित कर्म गर्नु, हरेकका चाहिँ आफ्ना आफ्ना कर्म चाहिँ कर्म शास्त्रले तोकेका कर्मको पालन गर्नु नै, निष्ठासित कर्म पालन गर्नु नै तपस्या हो। त्यसमा पनि विशिष्ट कर्मको लागि त विशिष्ट तपस्या हुनुपर्छ, पढ्ने जस्तो लक्ष्य छ त्यस्तै किसिमको मेहनत पनि हुनुपर्छ। उहाँले पनि तपस्या गर्नुभयो। अनि सहस्राणो समादश, 10,000 वर्ष तपस्या गर्नुभयो। यहाँनिर पनि यो गणना सङ्ख्यामा पनि अलिकति हामीलाई अलि आश्चर्य लाग्छ। यो त्यस बेलाको कथा भनेर चाहिँ मान्दा त अब अतिमर्त छन् सबै घटना, सबै कुरा माने भयो। तर अहिलेको विज्ञानको दृष्टिले गर्दाखेरि एकागो स्वस्थ चित्तस्य यातुरस्य च गोशतम सहस्रम म्रियमाणस्य दत्तम चित्त विवर्जितम भने जस्तै तीर्थपात्र समपेतम दानम एकम च लक्ष्यता, एउटै गाई दान गर्दाखेरि पनि तीर्थपात्र र सबै मिल्यो भने त एउटा गाई दान गरेको नि 1 लाख गाई दान गरेको पुण्य बराबर हुन्छ भने जस्तै, त्यसै कारणले गर्दाखेरि उहाँको तपस्या तीर्थपात्र राम्रोसँग भएको हुनाले त्यसको चाहिँ धेरै लामो त्यति गुणा भयो भन्ने अर्थ पनि हुनसक्छ। अनि वर्ष शब्दको अर्थ दिन पनि हुनसक्छ। धेरै ठाउँमा त्यस्ता चाहिँ व्याख्याकारहरूले व्याख्या गरेको पनि देखिन्छ। त्यो समयको अन्तरमा शब्दका अर्थहरूमा केही समयको परिवार उ गर्दाखेरि अलि मिलाउन सकिन्न, किनकि सबैको आयु 100 वर्षको भनेर वेदले भन्छ। पश्चिममा श्रद्धा शतम, जीवीमा श्रद्धा शतम, श्रृणुयाम श्रद्धा शतम भन्ने, अनि त्यहाँबाट हजारौँ वर्ष तपस्या गरेको भन्दाखेरि यो झट्ट नमिल्दो जस्तो पनि लाग्छ। अलिकति सोच्नुपर्छ कथा भनिदिएर जानुभन्दा पनि। यसबारेमा एउटा अनुभव के मैले बुझेको चाहिँ के छ भने, एउटा बिबिसीले एउटा हमसे पुछिए भन्ने कार्यक्रम 32-33 सालतिर हो मैले सुनेको, बिबिसीबाट आउँथ्यो। त्यस बेलामा योग साधनाको बारेमा प्रश्न चलेको थियो। त्यसमा अङ्ग्रेज साधकहरूले 192 घन्टासम्म प्राणायाम गरेको, बढाउँदै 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 लगेर हाम्रो पनि शास्त्रमा चाहिँ मासा दरबाग जितानी ल त्यो विधिले गर्दा एक महिना बित्दा नबित्दै त्यो सिद्धि हुन्छ, अक्रमशः बढ्न थाल्छ चाहिँ प्राणायाम गर्ने शक्ति भनेर भनेको छ।
उनीहरूले चाहिँ 192 घण्टा अर्थात् एक सातासम्म चाहिँ सास रोके, रोकेर सास फर्केर आउँदाखेरि, होसमा आउँदाखेरि उनीहरूलाई त्यो घटना तत्कालको जस्तो लाग्यो। त्यस कारण त ऋषिहरू पनि हजारौँ वर्ष तपस्याको प्राण रोकेको अवस्थामा त्यहाँ मृत्युले पनि जब सहस्रदल चक्रमा चाहिँ गएर यो आज्ञा चक्रबाट माथि प्राण खिचेर लगेपछि त्यो चाहिँ फिर्ता नहुँदासम्म त्यो शरीर सुरक्षित रहनुपर्छ, त्यो अमर नै हुन्छ भन्ने चाहिँ योग सिद्धान्तमा बताएको छ। अब त्यो त हामीले प्रयोग गर्न सक्ने कुरा भएन। शास्त्रले भनेको सबैको धेरै कुरा विज्ञानका कुरा मिलेको हुनाले यो पनि हुनुपर्छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। किनकि विज्ञानका कुरा यस्ता यस्ता कुरा विज्ञान हाम्रो शास्त्रले बताएको छ जुन जुन तथ्यमा अहिले पनि विज्ञान पुग्न सकेको छ, नयाँ खोजी गरिरहेको छ। त्यस कारण त विज्ञानलाई गाली गर्नु पनि काम छैन, उसले खोजी गरेको छ, हाम्रो शास्त्रमा लेखेका छन् तिनी कुरालाई उसले परीक्षण गर्दैछ, जाँच्दैछ, तथ्य र तर्कहरू खोज्दैछ। त्यस कारण त्यसलाई पनि धन्यवाद दिनुपर्छ। किन ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भनेको छन् बालकृष्ण स्वामीले, त्यही हो। त्यस कारणले गर्दाखेरि धेरै वर्ष तपस्या गर्नुभयो सरस्वती नदीको तीरमा। यो सरस्वती भन्दाखेरि पनि यो धेरै ठाउँमा यो सरस्वती भनेको कहीँ गुप्त, कहीँ देखिने कहीँ नदेखिने नदी भनेर यहाँ शुक्ला गण्डकीको चाहिँ भावना गरिएको छ। अब फेरि यहाँ ब्रह्मावर्तबाट मनु महाराजजी आउनुहुन्छ। ब्रह्मावर्तको भनेको चाहिँ जहाँ यज्ञवराह भगवानको अवतार भएको, अलिकति हामीले यता पनि बुझ्न पर्नेछ। ब्रह्मावर्तबाट आउनुभयो भन्नाले चाहिँ यज्ञवराह भगवानको सबैले मानेको क्षेत्र वराह क्षेत्र छ। कुश र काशको चाहिँ त्यहीँ नै भगवान्ले चाहिँ आफ्नो रसातलबाट पृथ्वीलाई लिएर आउँदाखेरि जुन च्यान फड्कार्नुभयो, उहाँहरू झड्कार्दाखेरि त्यसबाट कुश र काश त्यो रौँ खसे, यज्ञ स्याङ्गम विदुन्नता कुशकाशास्त वासन ससोध हरित वर्जस भनेको छ। त्यस कारण त ती रौँहरू नै कुश र काश भएर उत्पन्न भएका भनेको छ। त्यो वराह क्षेत्रको नजिकै अभयारण्य त्यतापट्टि नै त्यो आश्रम चाहिँ मनु महाराजको चाहिँ राज अथवा चाहिँ उहाँ मनु महाराजको राजधानी देखिन्छ। र यहाँ सरस्वती नदीमा यहाँ तपस्या गर्नुहुन्थ्यो चाहिँ कर्दम ऋषिले। यो कर्दम ऋषि सरस्वती नदी भनेको सेती नदीतिर हो कि यस्तै यस्तै चाहिँ मतलब किनभने कहीँ लुक्ने कहीँ देखिने भन्नाले त्यो सेती नदीको वर्णन छ। हामीले शास्त्रबाट खालि कथा सुन्नुभन्दा पनि विद्वत वर्गहरू वास्तवमा वैज्ञानिक दृष्टिले छानबिन गरेर खोजी गरेर निष्पक्ष भएर खोजी गरेर एक आम राय चाहिँ गर्न चाहिँ बहुत जरुरी मैले देखेको छु। आफ्नो आफ्नो तरिकाले भन्नुभन्दा नि प्राज्ञिक जसले यस्ता तर्कहरू ल्याउनु भएको छ उहाँहरूको बिचमा छलफल अनुसन्धान गरेर एउटा निष्कर्षमा सकेसम्म बहुसङ्ख्यकको एउटा राय गर्नु पाए पनि धेरै राम्रो हुन्थ्यो। जे होस्, अस्ति ठुलो तपस्या गरे अनि भगवान प्रकट हुनुभयो। यति कडा तपस्या गर्नुभयो भित्री हृदयदेखि। जब मन लगन भएर लागेपछि पढ्ने विद्यार्थीहरू पनि पढ्दाखेरि जब साँच्चै जसले मन लगाएर पढ्छ, पढ्दाखेरि उसले चाहिँ तुरुन्तै त्यो ग्रहण गर्न सक्छ। यता पनि ध्यान उता पनि चकचक पनि गरेछ, पढेको पनि गर्छ, त्यसले केही कामै गर्न सक्दैन। किनकि सिद्धि हुने त मनले चाहिँ एक मनको एकाग्रता नभइकन त त्यो काम त सिद्धि हुँदैन। उहाँले एकदम मन एकाग्र भएर गरेको हुनाले काम चाँडै सिद्ध भयो। अब सिद्ध भने पनि त्यहाँ 1000 वर्ष 10 सहस्राण समा 10 10,000 वर्ष तपस्या गर्ने भन्दा नि अनि भन्दा पनि त्यो एउटा त कालले भयो, त्यो पनि सिद्धि भइसकेपछि, किनकि हजारौँ जन्ममा पनि माने ऋषिहरूले जसलाई भेटाउन सक्दैनन् त्यो एउटै जन्ममा त्यसरी भेटाउन सक्नु भनेपछि त्यो पनि अनौठो कुरा हो। त्यस कारणले गर्दाखेरि यो ठुलो उपलब्धि उहाँले भन्नुभयो। त्यसपछिबाट अनि त्यो भगवान् प्रकट हुनुभयो, प्रकट भयो भगवान्लाई देख्नुभयो, सबै गहनाले झकिझक शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको सुन्दर अनि कस्तो वनमाला लगाउनु भएको अनि सबै उहाँको श्रृङ्गारको यहाँ वर्णन गरिएको छ। र यस्तो भगवान्लाई गरुडमा चढेर आएको देखेपछि, गरुड पार देखेपछि ननामाङ्गेन दण्डवत अनि चाहिँ दण्डवत प्रणाम गर्नुभयो कर्दम ऋषिले। आहा, भगवान् चाहिँ प्रकट हुनुभयो भनेर सामने मनमा सपनामा ध्यानमा गर्नु अर्को कुरा, प्रत्यक्ष भगवान्लाई देख्दाखेरि गदगद हुनुभयो र स्तुति गर्नुभयो। उहाँका स्तुति पनि साह्रै राम्रा छन्। जुष्टम बताद्य अखिल सत्व राशे संसिद्ध मसुनस्तव दर्शनान्न यदर्शनम जन्म विरीट सुन सद्वि रासा सते योगिनो रूढ योगा। अखिल सम्पूर्ण शक्तिको खजाना जुष्टम बताद्य अखिल सत्य संसिद्ध मसुनस्तव दर्शन, यस्तो परमात्माको प्रत्यक्ष आँखा दर्शन आँखाले देख्न पाउनु हाम्रो ठुलो सफलता हो। यदर्शन जन्म विरीट सद्वि, सज्जनहरूले कति कति जन्म बिताए पनि आशा सत्य योगिनो रूढ योगा, एकदम ठुलो योगमा को साधनाबाट पनि जसले आशा गर्छन् तर प्राप्त गर्न मुस्किलै हुन्छ।
कति कति जन्म बित्छन्। आज मैले चाहिँ तपस्या गर्दा भगवान प्रकट हुनु भने गदगद हुनुभयो। आशा सत्य योगिनी रूढ योगा ये मायाते हतमे दशस्तत् पादारविन्दम भवसिन्धुपोतम पादारविन्दम भवसिन्धुपोतम उपासते काम लभाइदिना उपासते काम लभाइदिना। ये मायाते हतमे दश, हजुरको मायाले जसको बुद्धि बिग्रेको छ। भगवानको माया एउटा जादु छ, जादुगरी छ, चटक छ, भुल्याउँछ। त्यो माया देख्दाखेरि जो लोभ बुद्धि बिग्रिन्छ र संसारतिर लाग्छन्, त्यही मायालाई त्यो जादुलाई पनि सत्य ठान्छन्। जस्तै हामी जादु हेर्न जान्छौँ, जादु हेर्न जाँदा जादुगरले मान्छे मार्छ, मान्छे उडाउँछ, के के चटक देखाउँछ, हामीले देखिरहेको छौँ। अहिलेको भौतिक जमातमा पनि समय पनि हामीले प्रष्ट देख्छौँ, हजारौँ मान्छेले देखेका होलान्, मैले यही नारायणघाटमा देखेको छु। गजबको चाहिँ जादुगर चाहिँ विशेष मेलामा ल्याउँदा रहेछन्। त्यो देख्दाखेरि अब त्यो चटकै देखिन्छ, तर त्यो सत्य त होइन, त्यसले मान्छे मारेर बचाउन सक्ने भए त त्यो सम्भवै थिएन, त्यही ब्रह्म हुने थियो होला नि। त्यस कारण त यो माया हो, जादु हो। त्यस्तै भगवान्को जादुले जसको बुद्धि बिग्रेको छ, हामी त्यो जादुगरले देखाएको यो सत्य होइन, हाम्रो आँखा छलेको, हामीलाई मनोरञ्जन गरेको पनि बुझ्छौँ। त्यही भगवान्का भक्तले पनि यो माया हो, यसमा अल्मलिने होइन, वास्तविक सत्य त अर्कै छ भनेर परमात्माको चिन्तन गर्छन्। ये माया ते हतमा ये जुन त हजुरको मायाको वशमा परेका छन्, पादारविन्दम भवसिन्धु पोतम, हजुरको चरण कमलको भजन गर्दैनन्। उपासते काम लभाइदिना लभाभित कुशलानी सत्सत है। उपासते काम लभाइदिना, केही थोरै सुखको लागि दिन मान्छेहरूले भौतिक सुखको लागि हुरुक्क भएर हजुरको सेवा गर्छन्। वास्तवमा राशि चाहिँ यसम निरेपिन यस चाहिँ जुन कामका सुकाम भोग आहार निद्रा भय मैथुनम च सामान्यम एतत् पशुभिर्निराणम, यिनी त पशुले पनि प्राप्त गरेका छन् यी सुख त, मन पराएको घाँस काटेर खुसी हुने, सुत्न पाउने त्यसमा खुसी हुने, निद्रा अनि मैथुन यिनी त सामान्य शरीरका हुन्। यिनी चाहिँ कुकुर हामीले हलुवा पुडी खाँदाखेरि, हलुवा बुँदी खाँदाखेरि मिठो जति मिठो लाग्छ, कुकुरले चाहिँ बिष्टा खाँदाखेरि उसलाई त्यत्तिकै आनन्द आउँछ। पक्कै पनि नभएदेखि तिनीहरू कति होडबाजी गरेर त्यो खाएको देखिन्छ, मिठो नहुने भए त्यसरी त हुरुक्क त हुन्थेनन्। त्यस कारण त यो भोग भन्ने कुरा त उसले त्यही खायो त्यसै मिठो छ। यो जिब्रोको स्वाद हो, हामीलाई तेल चाहिँ अमृत बन्छ, अब चाहिँ कन्सुतलाई तेल हालेपछि त्यही बिख बन्छ। त्यस कारण वस्तुको उसको सम्पर्कको कुरा मात्रै, वास्तवमा त्यो वस्तु मिठो र नमिठो होइन, उसको रुचि र प्रवृत्ति कस्तो बनाएको छ विधाताले त्यस अनुसारले त्यो मिठो हुने हो। त्यस्ता भोगमा चाहिँ हजुरको चाहिँ त्यस्तो दुर्लभ भगवान्को दृष्टि पाएर पनि त्यसलाई तिनीहरू चाहिँ संसारमा उच्च राशि छ यसा निरपेक्ष निरपेक्ष, त्यस्ता सुखहरू त भौतिक सुखहरू संसारका सुखहरू त नरकमा पनि प्राप्त हुन्छन्। त्यस कारण तथा अब यस्तो मैले भन्दाखेरि तर के गरौँ, तथा चाहम परिवडु काम समान सेलुम गृहमेदि धुणम धेनु उपैवान पादमशेष मूलम दुराशय काम दुखाङ्गी पश्य। हजुर काम दुःख मनचिन्ते रुख हो, जे चिता कल्पवृक्ष हो, त्यहाँ हजुरसित गएर जे माग्यो त्यही पाउनु प्राप्त हुन्छ। तैपनि मैले हजुरसित एउटी लायकी पत्नी पाऊँ र सन्तानको सृष्टि होस्, पिताको आज्ञा पालन गर्न सकौँ भन्ने मैले चाहना गरेको छु। वास्तवमा म पनि विद्याको दृष्टिले, ज्ञानको दृष्टिले त म पनि गल्तीमा छु। तथा चाहँ परिवर्तनमा समान सेलुम गृहमेडी धेनुम, एकदम मेरो शील स्वभाव मिल्ने असल पत्नी एउटा कन्यासित बिहा गरेर तिनलाई पत्नी बनाउन चाहन्छु। परिवर्तनमा समान सेलुम गृहमेडी उपाय दुराशय काम दिकाङ पश्य, चिताको कुरा दिन सक्ने, मोक्ष समेत दिन सक्ने भगवानको शरण परेर पनि मैले यो माग्नु वास्तव मेरो मूर्खता हो, तैपनि मैले यही माग्दैछु। अब यसमा के हो भने वास्तवमा यहाँ शब्द त भनिएन, पिताजीको आज्ञा पनि थियो र पिताजीको आज्ञा एकातिर भयो, एउटा उमेरको अनुसारले स्वाभाविक मानिसमा प्रवृत्ति हुन्छ नै, उमेर भएपछि विवाह गर्ने घरजम गर्ने त 99.9 को त्यो चाहना नै हुन्छ, त्यस कारण त म पनि त्यतै लागेको छु भनेर उहाँले भन्नुहुन्छ। प्रजा किन यस्तो भयो त भन्दा, यस्तो किन भयो त भगवान् भन्दा उहाँले आफै मनमा उठाएर कुरा गर्नुहुन्छ। प्रजापति त्यस्तै बसासी तन्दा लोक किल काम हतो अनुबद्ध। हजुरको जुन शिक्षा छ, हजुरको वाणी वेदवाणी छ, त्यो वेदवाणीमा चाहिँ यस्तै कर्मकाण्ड परकहरू, भौतिक सुखका भौतिक नभएर अभौतिक पनि स्वर्गका सुखका पनि धेरै विधानहरू छन्, तिनले मान्छेलाई लोभ्याइहाल्छन्। त्यो लोभाले गर्दा त्यो वाणी वेदवाणीबाट, त्यो जगतलाई लोभ्याउने वाणीबाट म पनि प्रभावित भएँ। हजुरकै वाणी त हो नि, वेद भनेको त हजुर यस्तो निःशब्द वेदा भगवान्कै सास हो, वाणी हो। त्यस कारणले गर्दाखेरि म त्यसैमा, म हजुरकै वाणीमा म लोभेको छु, भगवान्को वाणीमा लोभिनु केही गल्ती भएर म पनि त्यसैमा लोभेको छु।
अहं च तस्मान् गतैं बलिं तुभ्य शुक्ला निमिषाय तुभ्यम, मैले चाहिँ त्यही अनुसारले चाहिँ बिहा गरेर हजुरलाई बलि पनि टक्र्याउने छु। अनिमिषाय जसको चाहिँ अनन्त जुन छ, जसको समयको मान छैन, समय कालातीत हुनुहुन्छ, यस्ता हजुरलाई मैले बलि चढाउँछु। अब हामीले बलि चढाउने भन्ने बित्तिकै सबभन्दा समस्या लोकमा के छ भने उयो काटमार गर्ने बलि दिने, देव दुर्गालाई बलि दिने भने जस्तै बलि चढाउने भन्ने बुझिन्छ। बलि त्यो होइन, बलि भनेको समर्पण हो। जस्तै हामीले भोजन गर्ने बेलामा भूपतय स्वाहा, भुवन पतय स्वाहा, भूतानाम पतय स्वाहा भनेर तिनवटा चाहिँ चढाइन्छ भोज्य पदार्थको। त्यहाँ बलि त दिएको छैन, त्यो पनि बलि नै हो। कागहरूलाई कुकुरहरूलाई जुन अन्न लगाएर दिन्छ तिनलाई काग बलि, कुकुर बलि, श्वान बलि भनेरै बलि दिइन्छ। त्यस कारण त्यो बलि भनेको काट्नु मार्नु नै बलि होइन। धेरै जसोलाई चाहिँ समाजमा विद्वानहरूले त नबुझ्ने कुरा भएन, आम जनतामा 99 वर्षले बलि भन्ने बित्तिकै त्यही बुझे। बलि भनेको वास्तवमा समर्पण हो। त्यही भएर तीर्थमा गएपछि एउटा प्रिय वस्तु त्याग गर्नुपर्छ भनेर भन्छन्, केही चाहिँ के के त्याग गरेको देखिन्छ। वास्तवमा त्यो त्याग गर्ने भनेको मनले त्याग गर्ने हो, मनलाई जित्न सक्ने हुनुपर्छ। एउटा मनलाई जित्ने साधनाको एउटा मार्ग हो त्यो। तीर्थमा गएर कुनै वस्तु प्यारो वस्तु त्याग्नुपर्छ, आज एउटा त्याग्यो भोलि एउटा त्याग्यो गरेपछि क्रमशः शरीर धान्नको लागि मात्रै वस्तुको सेवन गर्ने अनि सुस्त सुस्त हो पवित्र बाटोमा लाग्दै जाने, आसक्ति नहुने बनाउनको लागि त्यो त्यागको विधान हो। लोकांश्च लोकानुगता पशु चाहिँ तस्रताथे चरणात् पत्रम परस्परम तद्गुणवाद सिधु पीयूष निर्वापित देह धर्मा। लोकांश्च लोकानुगतान पशुश्च, जसले अब म त गृहस्थतिर लागेँ तर जसले हजुरको चरण कमलको सहारा लिएका छन्, लोकांश्च लोकानुगतान पशुश्च, लोक संसार र दुनियाँ र दुनियाँको पछि लागेको पशुहरूलाई जस्ता संसारका सुखमा भुलिएका प्राणीहरूलाई उहाँले पशु नै भन्नुभएको छ। पशु भने अङ्ग्रेजी भाषामा पनि सोसल एनिमल भन्छ कि सामाजिक पशु भन्छ, वास्तवमा पशु नै हो। त्यही भएर हामी पनि पिण्डज हौँ, पशुहरू पनि पिण्डजमै पर्छन्, जहाँ सालनालसित जन्मिने। त्यस कारण त अङ्ग्रेजी भने सोसल एनिमल भन्छ। त्यस कारण त यो घर गृहस्थीका सुखमा मात्रै लाग्ने, अरू परलोकको परमात्माको कति पनि चिन्ता नहुने ती पशु नै हुन्। हित्वा श्रितास्ते चरणात पत्रम, जसले ती यस्ता संसारीहरूको चाहिँ आसक्ति छोडेर संसारतिर नफर्केर जसले हजुरको चाहिँ चरण कमलको सहारा लिन्छन्, परस्परम तद्गुणवाद सेतु पीयूष निर्यापित देह धर्मा, तिनीहरूले परस्परमा भगवानका हजुरका कथाका अमृतहरूलाई अब त्यो जस्तै रक्सी खाने मान्छेले रक्सी छोड्न सक्दैन, भाङ खानेलाई भाङको नसा तानिहाल्छ, सिगरेट खानेले त्यस्तै हुन्छ, त्यस्तै उनीहरूलाई भक्तलाई त्यस्तो नसा चाहिँ लाग्छ, उनीहरूले छोड्न सक्दैन। लोकधर्मले पीयूष निरापित लोकधर्म त भगवान हजुरका कथा प्रेमका रसिला कथाबाट लोकका आसक्त भएर यतापट्टि लागेपछि लोकका धर्म भौतिक सुखतिर त्यस्ता भक्तको मन लाग्दैन। त्यस्ता भक्तको मन नलागेर के फाइदा हुन्छ? न तेज राक्ष भ्रमरायुरेशाम त्रयोदशारम त्रिशतम षष्ठी पर्व। ती यस्ता संसारतिर नलागेर भगवान्तिर हजुरतिर लाग्ने मान्छेको लागि 13 चक्र भएको, अनि अब 13 चक्र भनेको यो समयलाई अधिक माससहित एउटा महिनाभन्दा त्रयोदशा भयो, यो आरा हो। षष्ठी पर्व 60वटा पर्व, 60वटा प्रभव विवशको लागि यिनी ऐनलाई पर्व भनौँ, खण्ड खण्डहरू यस्तो चाहिँ अर्थात् समयको चक्रले तिनलाई बाँध्दैन, तिनको आयु पनि छैन। अरू आयुर्लभा मृथावाद गति स्मृति नाम तृतीय स्कन्ध नै आयो। आयुर्हरति वै पुंसं मुद्य नस्तम यन्नसौ तस्यर्थ यक्षणो नित उत्तम श्लोक वार्तया। यही भनेको नै छ नि, भगवानको गुण कीर्तनमा जगतको सेवामा भाव समय बित्यो भने त्यो भगवानकै सेवा भयो, त्यस कारण त संसारतिर बन्धन हुँदैन। अरूतिर गयो भने त्यो उसको आयु खेर गयो, भौतिक सुखमा आयु खेर जानु भनेको दुर्भाग्य हो। यो कुरा चाहिँ उहाँले बुझ्नुभएको छ हाम्रो। अनि एक स्वयं सन् जगत शीर्ष द्वितीय पृष्ठ यसमा शीर्ष पुनर्गरिष्यसे यथोर्णनाभि भगवान स्वशक्तिभि। हजुर वास्तवमा संसारतिर पनि के हो र, संसार हजुर एउटै हो। हजुरले चाहिँ एकोहम बहुश्याम भन्ने इच्छा हुने बित्तिकै हजारौँ करोडौँ अरबौँ बन्नुहुन्छ। सृजसी आफै सृष्टि गर्नुहुन्छ, आफैले पालन गर्नुहुन्छ, अनि माकुरोले सबै जाल पहिले आफै पेटबाट जाल निकाल्छ, अनि आफै चाहिँ फैलाउँछ, जाल फैलाउँछ, त्यहीँ खुराकहरू ल्याउँछ, खान्छ, अनि पछि फेरि अन्तिममा त्यो जाललाई लैजान्छ। यो जन्मादेशको व्याख्यामा पनि, चतुश्लोकको व्याख्यामा पनि यसबारेमा विशेष यथामति यथासमय धेरै लम्बा पनि नहुने किसिमले प्रस्तुत गरिएकै छ। त्यस कारण त हजुरकै यो खेला हो, म हजुरकै शरणमा छु भनेर उहाँले यो प्रार्थना गर्नुहुन्छ। नेतत्पदासी पदम तमात्मन यन्मायासं तनुष्य उत अनुग्रह अनुग्रहाय लसत् तनस्या लसत् तनुवा विरक्षित लसत् तुलस्या तनुवा विरक्षित है। यस्तो गरे संसारको माया गरे पनि हजुरको महत्त्व घट्दैन। सूर्यले फोहोरमा पनि आफ्नो किरण गएको छ, अनि अब हावाको चाहिँ राम्रो ठाउँमा फुलमा पनि गएको छ सूर्यको प्रकाश। सूर्यको त्यहाँ त सूर्यलाई त दाग लागेको छैन। हावाको पनि चाहिँ गति त्यस्तै छ, सुगन्धमा पनि दुर्गन्धमा जहाँसुकै पुगेको छ, उसलाई कुनै भेद छैन। त्यसबाट सूर्यको हावाको महत्त्व त घटेको छैन। त्यसै गरी हजुर संसारमा चाहिँ यो सबै आफू नै संसार बने पनि हजुरको महत्त्व कहिले पनि घट्दैन। किनकि किन घट्दैन भन्दा त्यहाँ आसक्ति छैन। जस्तै हावाले चाहिँ केही गन्ध लियो, अलि पर गयो छोडिदियो, बासना लिए पनि गए पनि छोडिदियो, दुर्गन्ध लिएर गयो भने छोडिदियो, उसले लिएको बोकेर हिँड्दैन। हामीहरू के छ भने नराम्रो कुरा लियो भने जिन्दगीभरि लिएर हिँड्ने, राम्रो कुरा पनि उत्तिखेरै छोडिदिइहाल्ने। यही भएर भगवान्पट्टि अर्काको उपकारपट्टि चाहिँ लिने विचारहरूलाई चाहिँ सुन्यो, त्यहीँ कथा सुन्यो, त्यहीँ कथास्थलमै छोडेर हिँड्यो। अनि नराम्रा कुराहरू अरूसित हुने विवादका कुराहरू चाहिँ लिएर हिँड्यो। त्यही हो। त्यस कारण हामी बन्धनमा पर्छौँ। बन्धन भनेको संसारतिर आसक्ति हुनु बन्धन हो। यो केही होइन, प्रभुकै इच्छा हो, लीला हो भन्ने भावना भयो भने मुक्ति हो। किन संसारमा अल्झिँदैन। हामी सपनामा देख्छौँ, सपना देखेर अल्मलिन्छौँ, एकदम पीडित हुन्छौँ। जागेपछि त जे आयो त्यो त सपना पो रहेछ भने कति पनि पिर लाग्दैन। सपना पाएका करोडौँ रुपियाँ लौने नै मेरो पैसा हरायो भने कोही पनि रुँदैन। किन त्यसै गरी संसार माया भनी बुझिसकेपछि यो संसारको केही गुम्दाखेरि पनि उसले पिर गर्दैन। यो सपनाको कुरा त थियो, जसरी आएको थियो त्यसरी गयो, उसलाई कुनै फिक्री हुँदैन। यो हो ज्ञानका कुरा। त्यस कारण त हजुरको कृपा, हजुरको यस्तो गरेर हजुरको महत्त्व जाँदैन। त्यस्तै हामी पनि त्यस्तै हुन सक्यौँ भने हाम्रो महत्त्व अनन्त नै रहन्छ। किनकि अनन्तका हामी अंश हौँ। हाम्रो आत्मा उहाँ अनन्तकै आत्मा हाम्रो अणु, अणुदेवम प्रति अणुदेवम प्रतिदेवभिन्नम ज्ञातृत्ववन्तम यदनन्तमाहु, अणुरूपमा हामी प्रत्येकमा हुनुहुन्छ। त्यस कारण हामी पनि त्यो पथमा लाग्यौँ भने संसार यो सबै माया हो, वास्तवमा यो सब उही परमात्मा एउटै बनेको, एउटै परमात्मा अनेक बनेको भने हामीमा पनि त्यो विचार आयो, चिन्तन आयो भने हामी संसारमा बाँधिँदैनौँ, सुखबाट मात्तिँदैनौँ, दुःखबाट आत्तिँदैनौँ। सबभन्दा ठुलो संसारमा दुःख र सुखमा आत्तिने, सुखमा मात्तिने र दुःखमा आत्तिने, पैसामा पात्तिने, संसारका यही त हो नि विपत्तिका कुरा। यो किनभने यो संसारलाई सत्य ठानेर हो, वास्तवमा सत्य होइन, यो सबै एउटा जादुगरको खेल हो भन्ने नै बुझेर आफ्नो कर्तव्य गर्दै हिँड्ने। हामी कर्तव्य त्यहाँ जादुमा हेर्छौँ अनि फर्केर आउँछ, या मजाको जादु हेरियो भन्छ, केही पनि लाग्दैन। जस्तै नरेन्द्र मोदी भारतको प्रधानमन्त्रीले नोटबन्दी गर्नको लागि, तस्करीबाट कमाएका रुपियाँहरूलाई बर्बाद गरिदिनको लागि नोटबन्दी गरे। त्यो नोट ल्याएर कसैले लिएर आएर कसै त नचल्ने भएका नोटहरू हजार हजारका नोट प्रतिबन्धित भयो नि, तिनी नोट लिएर आएर यहाँ कसैले लुटायो भने नजान्ने मान्छे त त्यहाँ लुट्न जान्छन्, मार हारा हाल्नु छुन थाल्छ। तर जान्ने मान्छे कस्ता बेकुफ बेकार गएको भनेर किनार बसेर हाँसेर हेर्छ। हो त्यस्तै यो भगवान्को माया हो भनेर ज्ञानी मान्छेले चाहिँ यो संसारको यस्तै हो भनेर यावत अर्थ जीविकाको लागि सामान्य निर्वाह गर्छ, तर त्यसमा हुरुक्क हुँदैन, टाँसिँदैन। यही हो बन्धन र मोक्ष भनेको। हामीले त्यही पैसालाई ल्याएर यहाँ प्रयोग गरेर हेरौँ, ठ्याक्कै हामी पनि संसारमा टाँसिएको र बाँधिएको र फुकुवा भएको बन्धन र मुक्ति भनेको यही नै हो। यस श्लोक यहाँ यस श्लोकमा आयो। लसत् तुलस्या तन्व तम तानुभूत परतप ज्ञातो समयपति लोकनमा विष्णु भजनी पाद सरोजमल्पे काम वर्षम। त्यस कारण यस्ता अब प्रत्येक शब्दको अर्थभन्दा लामो हुने भयो। यस्ता भगवानको चरणमा म वन्दन गर्छु जसले चाहिँ सरोजमल्पी यसी काम वर्षम चिताएको कुरा दिन सक्ने यसो हजुरको चरणमा प्रणाम गर्छु, बिन्ती गर्छु भनेर भन्नुभयो। अनि विद्युत भनी भगवानले भन्नुहुन्छ, विद्युत तौ चाहिँ पुर्याउ समय यथार्थमा आत्मनिमा तोही त्यही भाव समर्जित। मैले यो सबै भक्तराज कर्दम ऋषि मुनिजी यो मैले सबै व्यवस्था गरिसकेको छु, पुरै समयोजित त्यो सबै व्यवस्था मिलाइसकेको छु। किनकि जुन लक्ष्यको लागि तपाईँले आफ्नो नियम यम नियमहरू पालन गरेर योगमा यसरी मलाई आराधना गर्नुभयो, यो सबै व्यवस्था मैले मिलाएको छु। कसरी भन्दा किनकि नवै जातु मृषिवस्या प्रजाध्यक्ष मतरुणम भवद्वे स्वतिकर मयि सङ्गृहीतात्मना। यहाँ बताउनु भएको छ किन म माथि जसको मन लागेको छ नवै जातु मृषैव स्यात्, म माथि गरेको, मलाई गरेको सेवा, म प्रति गरेको समर्पण कहिले पनि खेर जाँदैन। प्रजाध्यक्ष मतलब हे प्रजाध्यक्ष, हे प्रजापति, मेरो सेवा कहिले पनि खेर जाँदैन।
त्यस कारणले गर्दाखेरि प्रजापति सम्राट मनोविख्यात मङ्गल ब्रह्मवर्तम सिंह योधि वचन शास्ति सप्तारणमा महिम आयसित दिदृक्षु परस्व धर्मको विध। सातै द्वीपका मालिक सम्राट अहिलेका मनु स्वयम्भू मनुको कथा चलि कल्प मनुको पालो चलिरहेको छ। ब्रह्माजीको एक दिनमा 14वटा मनु हुन्छन्। एक दिनमा ब्रह्माजीको एक दिनमा हाम्रो 4 अरब 32 करोड वर्ष हुन्छन् 360 दिनका हिसाबले। त्यसमा ब्रह्माजीको एउटा करिब 33 करोड वर्ष जति पर्यो। त्यो 4 अरब 32 करोडलाई 14ले भाग गर्दा जति आउँछ त्यति एउटा मनुको आयु हो, शास्त्रले त्यही भनेको छ। त्यही चाहिँ पहिलो मनुको यो कथा हो, स्वयम्भू मनुको। उहाँले तपाईँ पर्सि चाहिँ आउनुहुनेछ, एकदम एकदम सज्जन हुनुहुन्छ है। ब्रह्मावर्त यो शास्त्री सप्ताहमा होस्, ब्रह्मावर्तमा बस्नुभएको छ, जसले 7 समुद्रसम्मको चाहिँ समुद्रको चाहिँ संसारभरिकै उहाँ राजा हुनुहुन्छ। सच्चेह विप्र राजर्षि महिषा शत्रुपया आयसती दृश्य परशो धर्मको हित है। उनी चाहिँ आफ्नी रानीलाई लिएर रथमा चढेर पर्सि आउनुहुन्छ। अनुच्छन्ति पति साथी दासत्यन्मतम प्रभु आयस आत्मजाम पतिमृगयन्तीम दास्यत्यानुरूपायते प्रभु। आफ्नी छोरीलाई उनले तपाईँको गुण सुनेकी छन्, त्यसो तिनलाई चाहिँ तिनैसित तपाईँको बिहा हुन्छ, उहाँले तपाईँलाई कन्यादान गराइदिनुहुन्छ। पर्खेर भन्नुहुन्छ, यो व्यवस्था भइसकेको छ। या त अष्टम वृतम वृत वीरता नव प्रसन्न वेद वीरतो ऋषि आज त्यसन सातमना, जसले कर्दम र ऋषि जसबाट तपाईँका 9वटी छोरी जन्मनेछन् तिनीहरूले नारददेखि बाहेक नवऋषिहरूलाई चाहिँ मरिच अत्रि अङ्गिरा पुलस्त्य पुलक्रतु भृगु वशिष्ठ दक्ष दशमस्त नारद 9 नारदजी हुनुभयो भने त्योदेखि बाहेक अरू सबै ऋषिहरूलाई कर्दमहरू अरूलाई चाहिँ विभिन्न ऋषिहरूलाई दिए बिहा हुनेछ। यसको चाहिँ कुनको कसको कससित बिहा भयो भन्ने कुरा अब पछि आउँछ, त्यो विवरण त्यसै बेला भनौँला। त्यस कारणले र अनि अन्तिममा म पनि तपाईँको छोरो भएर साम संसकलय तोद्वीर्ण मामले तपक्षेत्रे देवहुत्यम प्रणयस्य तत संहिताम, म पनि देवहुतीमा तपाईँको छोरा भएर तपाईँको उसबाट म छोरो भएर आउनेछु। र हजुरको चाहिँ किनकि मैले जुन मलाई जुन सेवा गर्नुभयो त्यो खेर जाँदैन, हजुरकै छोरा भएर म आउँछु। साङ्ख्य ज्ञान लुप्त भएको छ, त्यसको प्रकाश गर्नु छ, त्यस कारणले गर्दा चिन्ता नगर्नुहोस् भनेर यसरी त्वं च सम्यमनुष्ठाय श्रद्धा मयि तीर्थीकृता शेष क्रियार्थमा प्रपत्स्यते। श्रेया तपाईँले पनि अबदेखि पत्नीसित बिहा गरेपछि धर्मलाई राम्रोसँग निर्वाह गरेर सम्पूर्ण चिज ममा समर्पण गरेर सम्पूर्ण काम गर्दै जानुभयो भने अन्तिममा मलाई तपाईँले प्राप्त गर्नुहुन्छ। म तीर्थकेश क्रियार्थमा प्रपत्स्यसे, यसरी मलाई प्राप्त गर्नुहुन्छ भनेर उहाँलाई सान्त्वना दिनुभयो। कसरी भन्दा कृत्वा दयां च जीवेषु दत्त्वा चाभिमात्मन मात्मानो च सहजक द्रक्ष्यस्यात्मनि चाभिमाम। जब तपाईँ के गर्नुहुनेछ भने भगवान्लाई प्राप्त गरे यहाँ भनेको छ, यस्तै श्लोकलाई अलिकति हाइलाइट भन्छ नि आजकलको भाषामा, धेरै प्रकाशमा ल्याउनु पर्ने छ। भगवान्लाई प्राप्त गर्ने सबभन्दा ठुलो मुख्य कारण धूपदीप नैवेद्य मात्रै भन्दा पनि सबभन्दा ठुलो कुरा यी गाँठी कुरा भनेको छ, ठाउँ ठाउँमा नभने होइन, तर पूजाआजा गरेर अरूलाई धेरै महत्त्व भए यिनी कुरा गाँठी कुराहरू अलिक सङ्ख्यामा थोरै छन्। त्यस झट्ट मान्छेहरूको नजर पुग्दैन कथावाचकहरूले यिनीहरूलाई नै वास्तवमा शास्त्रले भनेको कुरा यही नै हो। कसरी प्राप्त गराउनेछ त यो फेरि पनि आउनेछ, यही कुराहरू आउँछ। कृत्वा दयां च जीवेषु, प्रत्येक प्राणीमा दया गरेर, दत्त्वा चाभयमात्मान, आत्मजित आत्मा आफूलाई मनलाई नियन्त्रण गरेर सबैलाई अभय दिएर आफू पनि कति मनलाई जितेर कुनैतिर तृष्णा नलिएर है द्रष्टा दत्ता चाभयमात्मान सबै प्राणी द्रष्टात्मा पक्ष मलाई प्रत्येक प्राणीमा मलाई प्राणीभित्र मलाई देख्नु छ, म भित्र सबै प्राणीलाई देख्नु छ, त्यसपछि तपाईँ ममा प्राप्त हुनुहुनेछ। ल यो हो सबभन्दा ठुलो कुरा, प्राणीहरूको सेवा, सबैलाई अभयदान दिनु, कसैसित वैर नगरेपछि मलाई तपाईँले प्राप्त गर्नुहुन्छ। कपिलले भगवान्लाई प्राप्त, कपिल के अरे कर्दम ऋषिले भगवान्लाई प्राप्त गर्ने होइन, हामी सबैले भगवान्लाई प्राप्त गर्ने उपाय यही नै हो। यही कुरा तृतीय स्कन्धको 9 अध्याय पनि 12औं श्लोक पनि आएको छ नि, त्यो कुरा 11 12 अध्याय 12 13 श्लोक कतिमा पर्यो। त्यस कारणले गर्दाखेरि भगवान्को चाहिँ आराधना भनेको प्राणीहरूको निष्कपट सेवा गर्नु नै भगवान्को साँचो पूजा हो।
त्यति भनेर संसद तब क्षेत्र त्यसपछिबाट यति भनिसकेपछि भगवान अब चाहिँ उहाँले बिदा हुन चाहनुभयो, उहाँले प्रणाम गर्नुभयो। हेर्दा हेर्दै निरीक्ष तस्य यावशेष सदा विष्णु सिद्धिमार्ग आकर्ण पत्र अथेन्द्र सोम रुचायन स्तोत्र मुद्रिण साम। अनि भगवान जानुभयो। त्यो त्यसपछिबाट ऋषि त्यहीँ आश्रममा बस्नुभएको थियो। यतापट्टिको प्रसङ्ग आयो। अनि पछि उहाँले प्रतीक्षा गरिरहेका थिए। राजा रानी मनु चाहिँ आफ्नो छोरीलाई लिएर आउनुभयो, त्यसपछिबाट अनि ऋषिले राम्रो स्वागत गर्नुभयो, भव्य स्वागत गर्नुभयो। अनि राजाले भन्नुभयो, तब सङ्क्रमण ब्रह्मन अपवाय यथारवे, हजुर त सूर्य हो, सूर्य भगवान जसरी हर निरन्तर हिँडिरहनुहुन्छ र चाहिँ उज्यालो दिनुहुन्छ, उज्यालोले जहाँ उज्यालो हुन्छ त्यहाँ चाहिँ पाप हुन कम डर, पापको डर कम हुन्छ। यहाँ उज्यालो भनेको हजुरको चाहिँ ज्ञानको उज्यालो दिनुहुन्छ, त्यस कारण त अज्ञानको अँध्यारो मेटिँदै जान्छ। बाहिरको उज्यालो पनि बाहिरकै उज्यालो हुन त राति चाहिँ पाप गर्नेलाई सजिलो हुन्छ, तर दिनकै उज्यालोमा पाप गरेर त्यो पाप पनि गाह्रो हुन्छ, अलि गाह्रो हुन्छ। त्यस कारण तपाईँ मनुले चाहिँ सूर्यको जस्तो उज्यालो दिने भनेको वास्तवमा उज्यालो मात्रै तब चाहिँ गर्दै अभाव यथारवे सूर्यको जस्तै भन्नुको मतलब उहाँले सूर्यले बाह्य वस्तुलाई प्रकाशित गर्नुहुन्छ भने तपाईँले ज्ञानको प्रकाशले चाहिँ सबैलाई प्रकाशित गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरको चाहिँ राजाको स्वागत गर्दै उहाँले भन्नुभएको छ ऋषिले कि वास्तवमा हजुर यहाँ आउनुभयो। योर्गेन्द्र वायुना यमधर्म प्रचेतसम रूपाणी स्थान आदर्श, त्यसपछिबाट योर्गेन्द्र वायुना यमधर्म रूपाणी स्थान आदर्श तस्मै शुक्लायते नमः। हजुर राजा भनेको त 10 दिक्पालको य अर्क अग्नि इन्द्र योर्गेन्द्र वायु यम धर्म प्रचेत वरुण इत्यादि सबै 10 दिक्पालहरूको सबैको अंश चाहिँ गरेर धारण गर्नुहुन्छ। रूपाणी स्थान आदर्श अनि उनको शक्ति र तेज धारण गर्नुहुन्छ। तस्मै शुक्लायते नमः, यस्तो शुद्ध शरीरको तपाईँलाई मैले नमस्कार गर्छु, प्रणाम गर्छु भनेर शिष्टाचारको उहाँले चाहिँ राम्रो सम्मान गर्नुभयो। नयदा रथमाथाय विस्फोट चण्डकोट न त्रासेन रथेन त्रासेन नखान। हजुरले आफ्नो रथमा चढेर यदि घुम्नु भएन भने पापीहरू बढ्नेछ, अधर्म त समय दिएछ लोलुपैर व्यङ्कुशै नृपि। यहीँनिर बुझ्नुपर्ने छ राजाको। जब राजा चाहिँ आफ्नो रथमा आफ्नो उसमा चाहिँ चढेर, अब अहिले त गाडी नै भनौँ, राजा मुख्य सासा धर्म अनुसार रथमा चढेर दुष्टहरूको दमन गर्दै हिँड्दैन भने त्यहाँ लोभी पापी अधर्मीहरूले चाहिँ अरू राजाहरूले त्यो जनतालाई लुपे व्यङ्कुशै नृपि अधर्म समय त तिनले लुट्नेछन्, अधर्म बढ्नेछ, धर्म नासिनेछ। हामीले देखिरहेका छौँ नि त राजा नभएपछि कस्तो भएको छ र राजा भयो भन्दा कस्तो थियो। 17देखि 27 सालसम्मको 10 वर्षमा नेपालको कहाँ कस्तो कायाकल्प भयो। अहिले पनि दुष्ट हृदय भएकोलाई त किन लाग्छ, हामी पनि झुक्किएछौँ। अब यस्तो चिन्ता लाग्छ। 46 सालको त्यो हामी त्यस बेला लाग्यौँ, साह्रै पछुतो लाग्छ। के के नै होला भन्दा शान्ति क्षेत्र मेटाउने प्रस्तावमा चाहिँ त्यो सम्झौता गरिएको षड्यन्त्र रहेछ। शान्ति क्षेत्र नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको लागि शान्ति क्षेत्र प्राण हो। यो नभएसम्म शान्ति क्षेत्र धर्म परिवर्तन निषिद्ध, शान्ति क्षेत्र धर्म परिवर्तन गर्न पाइन्थेन। धर्म शान्ति क्षेत्र अनि राजाको सक्रिय नेतृत्व नहुने हो भने नेपाल र नेपाल जस्तो कुनै पनि राष्ट्र कहिले पनि संसारमा सुरक्षित रहन सक्दैन। नेपाल मात्रै होइन, संसारको कुनै पनि राष्ट्र शान्ति क्षेत्र असंलग्न दुइटै छिमेकी जस्तो नेपाल जस्तो दुवैतिर शक्तिशाली राष्ट्र रहेको अनि बिचको सानो गरिब राष्ट्र, धर्म शान्ति क्षेत्र असंलग्न परराष्ट्र नीति नभइकन र चाहिँ राजाको सक्रिय नेतृत्व नभइकन, राजाको संरक्षणको विशेष भूमिका, विशेष परिस्थितिमा राजाको विशेष भूमिका हुने नभइकन त्यो राष्ट्र सुरक्षित रहन सक्दैन। रहेको छ नि संसारमा कसैले त्यो उदाहरण देखाइदिए म पनि त्यसको बारेमा थप अध्ययन गर्ने थिएँ। मैले चाहिँ भेटाएको छैन। मैले धेरै पत्र पत्रिकाहरू सुन्दाखेरि पढ्दाखेरि मैले आजसम्म त्यस्तो देश भेटाएको छैन जस्तो नेपाल जस्तै दुवैतिर महाशक्ति क्षेत्रीय शक्तिको छ, अर्कोतिर विश्वको महाशक्ति पनि यहाँ आँखाले गाडिरहेछ चिनलाई टुक्र्याउनलाई। यस्तो अवस्थामा यहाँ बलियो नेतृत्व भएन भने यो परिवर्तनशील सधैँ चाहिँ पार्टीका प्रति चाहिँ मतलब राष्ट्रपति हुने व्यवस्थामा त्यो देशले कहिले पनि उन्नति, यो देशले कहिले पनि उन्नति गर्न सक्दैन। यसै कारणले त यो व्यवस्थाको बारेमा त यो पश्चिमा बहुदलीय व्यवस्थाको लागि त बारेमा त यो व्यवस्थाको बारेमा यो स्टुपिड मूर्खहरूको असभ्य गँवारहरूको व्यवस्था भनेर त आजभन्दा 2409 वर्ष पहिले जन्मेका पश्चिमी दार्शनिक ग्रिक दार्शनिक अरिस्टोटल अर्थात् अरस्तुले नै छर्लङ्गै पारेका छन्। त्यस कारण त हामीले त्यो नपढेर भ्रममा परेर हामी पनि दुःख पायौँ। यही कुरा राजाको महत्त्व यहाँ बताइएको छ। तर राजाले चाहिँ यो गरेन भने लोकका मर्यादाहरू भाँचिन्छन्, नदी तिरका भत्काए चाहिँ भत्किँदै जानेछ। भित्र भगवत रचिता भित्र बद्ध दस्यु हजुरले चाहिँ रक्षा नगर्ने भने सब दस चोरले लुटेर भ्याउनेछन्। अझ 42। त्यस कारणले गर्दाखेरि हजुरलाई चाहिँ अथवा पृच्छा यदर्थम यहाँको त तद्वसुमा प्रतिपद्या महे हृदय। त्यस कारणले गर्दा हजुर के कामले पाल्नु भएको हो, म हजुरको चाहिँ मैले सक्ने चाहिँ मेरो शक्तिले औकातले पुग्ने कुरा म हजुरको सेवा सत्कार गर्नेछु। जे हजुरको चाहना छ ऋषिमुनिहरूलाई राजाले सेवा गर्ने हाम्रो कर्तव्य पनि हो, म सबै टक्र्याउनेछु भनेर राजा मनु महाराजसित कर्दम ऋषिले स्वागत गर्दै यस्तो भन्नुभयो। यसपछि अब फेरि कर्दम भनेपछि अब मनु महाराजले आफ्नो व्याख्या आफ्नो चाहिँ वास्तविक कारणहरू आउनको प्रयोजनहरू सबै भन्नुहुन्छ। यो अर्को भिडियोमा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको।